81 दिनको रिले अनसनपछि आजदेखि खोलियो घुम स्थित स्टेर्लिङ्ग रेसोर्ट। आज जीटीए अध्यक्ष अनित थापाको उपस्थितिमा स्टेर्लिङ्ग प्रबन्धन पक्ष र जनमुक्ति अनअर्गनाइजेसन सेक्टर लेबर युनियन माझ एक सम्झौता भएपछि नै आजदेखि यो रिजोर्ट खोलिएको हो।
नमस्ते, हामी जुस्लो सेन्ट्रल कमिटीबाट आज स्टर्लिङको 81 डेज भोकहडताल, रिले भोकहडताल पछि चाहिँ आज एउटा सेटलमेन्ट भएर खुलिने अवसर भयो र त्यो अवसरमा हामी पनि आएको थियौँ। आज जिटिए चेयरम्यानको उपस्थितिमा एउटा एग्रिमेन्ट भएको छ स्टर्लिङ म्यानेजमेन्ट र जुस्लो युनिटसँग। अन्त त्यो म्यानेजमेन्टको कपी पनि स्टर्लिङ म्यानेजमेन्टबाट पढेर सुनाइदिनु भयो र सबै मेम्बर्सहरू त्यसमा एग्री भइसकेपछि चाहिँ जिटिए चेयरम्यान आफैले त्यसलाई साइन गरिदिनु भयो एज अ विटनेस, त्यहाँदेखि अरूले पनि साइन गर्नुभयो हाम्रो मेम्बर्सहरूले पनि। र आजदेखि चाहिँ अब स्टर्लिङ हाम्रो जे डिमान्ड थियो त्यो डिमान्ड मिट भएको हिसाबले चाहिँ आजदेखि स्टर्लिङ खोलियो भनेर चाहिँ यो सबैलाई जानकारी दिन चाहन्छु।
किन त्यो दुईजनाको प्रब्लमले मलाई स्टलिङ बिगार्नु चाहँदैन म।
I have to
वर्षमा यति बढ्ने, 3 वर्षमा एउटा मतलब कम्पनीको पोलिसी हुन्छ नि,
लेबर लॉ के हिसाब से है, अगर आप स्ट्राइक पर जाते हैं जो भी है तो वो लेबर ऑफिस में वो चल रहा है, उसका चल रहा है, उसके हिसाब से हम लोग कर रहे हैं। Whatever the labor office has told, we are following it up and we are doing the same thing. It has been already informed them earlier that it has gone on strike.
But ongoing जितना केस चल रहा है वो केस क्या होगा? आप
केस सब हम विड्रॉ कर रहे हैं, सारे केस 1-2 दिन में हो जाएगा, क्योंकि after signing of this agreement then only we can withdraw, until unless we can not do it.
कब तक विड्रॉ हो रहा है?
So आज और कल के बीच में हो जाएगा।
इस केस में टोटल कितना आदमी केस में?
नहीं, ज़्यादा नहीं, 5-6 आदमी।
जो डिमांड था इन लोग को 3000 अबोव जो अपना इंक्रीमेंट का डिमांड था वो कहाँ तक आके सेटलमेंट हुआ आप लोग को?
नहीं, that I cannot say right now because this is a company this which we cannot able to mention on this. This is between the agreement between the staff and the management.
त्यो पोलिसीमा हामी जानुपर्छ क्या। दिन रातको यो एक वर्ष भयो कि सुरु भइहाल्छ नि, फेरि अर्को वर्ष भयो यही सुरु भइहाल्छ भन्नु त। योपालि त लस भयो होइन भन्नु त। अन्त यो म उहाँहरूसँग भिन्दै बस्छु। अहिले अब यस्तो स्टेजमा आइसक्यो, मलाई थाहा छ तिमीहरूको कस्तो स्टेजमा आइसक्यो डे टु डे। त्यही भएर म आज आउनु पर्ला। अब स्टर्लिङ एउटा दार्जिलिङको लागि एउटा ठुलो एसेट हो, जो स्टर्लिङमा 150 भन्दा ज्यादा स्टाफ छ। 150 भनेपछि हाम्रो 600-700 परिवारको गुजारा यो स्टर्लिङले गरिरहेको छ। र पनि यहाँ म्यानेजमेन्ट पक्ष र हाम्रो स्टाफ पक्षमा यहाँको डिमान्डमा अनबन भएर नमिल्दाखेरि यो स्टर्लिङ बन्द भएर एउटा स्टिलमेट अवस्थामा पुगेको थियो र उहाँहरूको नेगोसिएसन प्रक्रिया चलिरहेको थियो। र नेगोसिएसन प्रक्रिया चल्दा चल्दा फेरि अझै स्टिलमेट भएर बस्दा हामीले म्यानेजमेन्ट पक्षमा सतीश म बसेर एउटा मिटिङ गऱ्यौँ उहाँहरूलाई बोलाएर, र उहाँहरूको एउटा एग्रिमेन्ट र कतिवटा डिमान्डहरू चाहिँ उहाँहरूसँग हाम्रो म्यानेजमेन्ट पक्ष स्टाफ पक्ष मिलेको थिएन र त्यो डिमान्डहरूसँग सर्ट आउट भएर आज म्यानेजमेन्ट पक्षबाट पनि स्टाफ पक्षबाट पनि दुईमा चाहिँ बसेर एउटा एग्रिमेन्ट भएर आजदेखि फेरि यो स्टर्लिङ रिओपन हुन्छ। फुलफिल भएर नै आज स्टर्लिङ खोलिएको। सबै लिगल केसहरू दुईपट्टिबाट माझ भरा एउटा लिगल केस उहाँले गरेको थियो र दुईपट्टिबाट स्टाफ पक्षबाट पनि विथड्र गर्ने भएको छ, म्यानेजमेन्ट पक्षबाट पनि विथड्र गर्ने भएको छ। अब तपाईँहरूको चालु त हेर्नुहोस्, आजदेखि नै उनीहरूको सबै यो यिनीहरूले मुभमेन्ट आजदेखि नै विथड्र गर्ने गर्छ। अनि यहाँहरूको अब सफाइ त मैले हेरेँ स्टर्लिङ यस्तो राम्रो, पहिला अब जुन स्टर्लिङमा आउँथ्यो एउटा राम्रो वातावरण थियो, अहिले आज सबै यिनीहरूको यो धुलो मैला लागेको छ। उहाँहरूलाई एटलिस्ट 3-4 दिन साफसफाइ गर्नु लाग्छ र साफसफाइ गरेर उहाँहरूले स्टार्ट गर्छ। उहाँहरूको गभर्मेन्टको जुन एक्ट छ उहाँहरूको यो त्यो अफिसमै गएर उहाँहरूले एउटा एग्रिमेन्ट बनाएको छ, लेबर अफिसमै गएर यो एक्ट अनुसार उहाँहरूले डिपोजिट गरेर दुइटै टिम बसेर यो एग्रिमेन्ट बनिएको। उहाँलाई मैले म्यानेजमेन्ट पक्षलाई रिक्वेस्ट गरेँ उहाँहरूको दसैँको बोनस दसैँ अगाडि दिनुपर्छ भनेर, र यो इन्क्रिमेन्ट जुन डिमान्ड थियो इन्क्रिमेन्ट दसैँ अगाडि दिनुपर्छ भनेर उहाँहरूले अहिले कमिटमेन्ट गर्नुभएको छ। फर्स्ट विक अफ अक्टोबरमा चाहिँ उहाँहरूले यो दसैँ अगाडि इन्क्रिमेन्ट दिने उहाँहरूले हामीलाई।